सर्भिस सेन्टरमा बाइकका सम्पूर्ण पार्ट्स पुर्जाहरू पनि तपाईँले त्यहाँ लिन सक्नुहुन्छ र राम्रा राम्रा सामान जुन पार्ट्स पुर्जाहरू तपाईँले पाउन सक्नुहुनेछ, त्यो जानकारी गरायो। होन्डा बाइकले गर्दा पनि होन्डा बाइकको सर्भिस सेन्टरले चाहिँ जुन स्पोन्सर गरेको कार्यक्रम सिर्जना चोइसमा हुनुहुन्छ यतिखेर तपाईँ डायल गर्न सक्नुहुन्छ। स्टुडियोको नम्बर रहेको छ 01538 440, 01542 139 रहेको छ। राइट, कोही साथी हुनुहुन्छ? नमस्ते।
हेलो, नमस्ते, नमस्कार।
नमस्ते, नमस्कार। कहाँबाट बोल्दै हुनुहुन्छ?
सिन्धुलीबाट बोल्दैछु, सिद्धि लक्ष्मी।
अहिले पनि तपाईँ सिन्धुलीमै हुनुहुन्छ?
सिन्धुलीमै छु त।
काठमाडौँ कब फर्किने?
काठमाडौँ फर्किने बिस्तारै अब।
तपाईँलाई हाम्रो काठमाडौँको याद आउँदैन?
काठमाडौँको याद त धेरै आउँछ, अब परिस्थितिले चाहिँ बस्नु पर्ने गएको छ, त्यही भएर म यतै बसिरहेको छु भन्नुपर्छ है।
हो र?
हो नि त, अब काठमाडौँको याद आउँछ, हजुरहरूसँग रमाइलो छ, सधैँ कुराकानी गरेको झनै याद आउँछ होइन। अब याद भन्ने कुरा संसारै पुग्छ, अब ज्ञान भनेको जिन्दा बस्ने त्यही हुन्छ नि क्या।
एकदमै। कस्तो कुरा गर्नुभयो है।
हजुर।
ल ठिकै छ, हुन्छ। कार्यक्रममा आउनु भएको छ, हामी डेडिकेसनको लागौँ।
हुन्छ, फर्स्टमा त हजुर लगायत हाम्रो सिनियर सबै परिवारलाई मिठो सम्झना, मिठो माया भन्दै सम्झना समर्पण गर्न चाहन्छु। अनि मेरो घर परिवार सबैको लागि, विशेष त बाबालाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। भर्खर पृथ्वीबाट आउनुहुने दिदीहरू, नानीबाबुहरू सबको लागि। यति बेला कार्यक्रम सिर्जना चोइस सुनेर बस्ने मेरो सम्पूर्ण साथीहरूलाई मिठो सम्झना, मिठो माया भन्दै हजुरलाई बिर्सेको छैन है भन्दै अगाडि बढ्दै गीत बाँध्दै गर्दैछु। जान्छु, बाई बाई।
ओके भाइ, उहाँ हुनुहुन्थ्यो क्षिति लक्ष्मी हुनुहुन्थ्यो। उहाँले सबै साथीलाई सम्झेर गइसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। मैले डायल गर्नुको लागि नम्बर भनिरहेको छु। यतिखेर कोही साथी हुनुहुन्छ, त्यस पछाडि म केही म्यासेज गर्दै गीत सङ्गीततर्फ लाग्नेछु। कोही साथी हुनुहुन्छ? नमस्ते। पक्कै पनि उहाँको एउटा फोन कल चाहिँ म लिनेछु। यतिखेरको क्रममा उहाँको आवाज यदि सुन्न सकिरहेको अवस्था छैन। कोही हुनुहुन्छ? नमस्ते। नमस्ते हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ? कहाँबाट भन्नुभयो? कता हुनुहुन्छ? ललितपुरतिर हुनुहुन्छ भुवनजी?
बाख्रा लगायत साना खाले जनावर बाख्रा भेडाहरूको लागि दाना दिने, दाना घाँस कुँडो के के दिने मिल्छ। यो फिडिङ ट्रे अथवा फिडिङ ट्याङ्क बन्दैछ। हाम्रो भाइ बनाउँदै हुनुहुन्छ यहाँ यति बेला। यो फाइबर ग्लासबाट बन्दैछ। एकदम बलियो छ, यो बलियो हुन्छ। एकचोटि लगाएपछि वर्षौँ ढुक्क। विभिन्न साइजमा उपलब्ध हुन्छ यो चाहिँ।
पहिला पनि गरेको थियो सायद
अहिले चाहिँ हामी यहाँ 8 फिट लामो बन्दैछ यो। योभन्दा सानो साइजमा पनि, छोटो साइजमा पनि बनाउन सकिन्छ।
हामीले तपाईँले खानुभयो भुवनजी? ल मिठो गरेर खानु होला। अहिलेको लागि पनि हामी डेडिकेटतर्फ लागौँ है त।